सो हेलो, नमस्ते everyone, welcome back to my channel. म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र इफ तपाईँ मेरो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र social platform regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुप्रिया गुरुङको तर्फबाट। She's a lady YouTuber with more over 2 lakh plus subscriber and recently उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसमा चाहिँ उहाँले आफ्नो सब्सक्राइबरहरूको डार्केस्ट सिक्रेटमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो। त्यो भिडियोको लास्टमा चाहिँ उहाँले आफ्नो डार्क सिक्रेट पनि रिभिल गर्नुभएको छ कि कसरी उहाँलाई चाहिँ उहाँकै आफ्नै रिलेटिभले चाहिँ सानो उमेरमा हेरासमेन्ट गरेको थियो, फोर्सफुल्ली चाहिँ उहाँले चाहिँ डिक सक गर्न लगाएको थियो। यो कुरा रिगार्डिङ चाहिँ सुप्रिया गुरुङले केही कुराहरू गर्नुभएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सो मेरो चाहिँ डिपेस्ट डार्केस्ट सिक्रेट चाहिँ लाइक धेरै छ हुन्छ नि, धेरै छ भन्नाले कस्तो नि, एउटालाई थाहा नभएको होइन कि मुस्कानलाई थाहा छ कुनै डिपेस्ट होइन, हजुरलाई पनि थाहा छ कुनै कुराहरू हुन्छ नि, फ्यामिलीलाई थाहा छ।
सबैलाई थाहा छ भन्ने होइन।
थाहा छ, तर अब हुन्छ नि, यस्तो पब्लिकली चाहिँ थाहा छैन। मेरो कति धेरै सिक्रेट्सहरू धेरै छ, तर I'm gonna tell you one, किनभने त्यो चाहिँ धेरै आएको थियो हाम्रो यो डिपेस्ट डार्केस्ट सिक्रेटमा पनि र धेरै मान्छेहरू पनि फेस गरेको छ होला केटीहरूले। Talk in English because
Some reason.
Some reason ले। Yeah, my deepest darkest secret is that I was sexually harassed. My family doesn't know about this. होइन, सो Still,
स्टिल के हामीले त्यही भनेको जस्तो कि करेज आउँदैन कि।
आउँदैन कि।
हामी किनभने लुक, हामी पनि यस्तो पब्लिक इन्फ्लुएन्सर होइन, हामीले इन्करेज गर्छ कतिले, "Please do it, do it" भनेर, पर स्टिल हेर, यहाँ सुप्रियाले भन्न सकेको छैन।
मलाई स्टिल करेज आएको छैन। गर्छ। Not raped, होइन, but I was sexually harassed by my own relatives when I was like हुन्छ नि, staying far away from my home. It's not about like one time, two time होइन के, 15 times के। The person who Harassed me was अलिकति के अरे young.
Harassed.
I will not say his name, but I hope he realizes now. तर अब हुन्छ नि, कसरी गरेको यताउति भन्दाखेरि चाहिँ he forced me to touch his dick. अब अघि भने नि, and he forced me to watch the porn. अनि भिडियोमा के साउन्ड गरेर do make the sound हुन्छ नि, he used to force me के।
त्यस्तो सानो एजमा?
This is when I was like कति 7, 8, 9 इयर्सको हुँदाखेरि, 3 इयर्स भन्दैन, 7, 8, 9, I was very त्यो मलाई थाहा थिएन के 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 भनेर। Used to like हुन्छ नि, help me with the studies. अनि if I did wrong, then he would like do it as a punishment के। He used to like force me के, त्यो इन्सर्ट पनि गर्न खोजेँ कि, बट then I cried हुन्छ नि, दुख्यो दुख्यो। He used to force me to suck his dick as well के, and I did too होइन। He used to like blindfold me, "I'll give you chocolate, please open your mouth" भन्ने, अनि पछि हालिदिने कि। अनि मैले चाहिँ किन नभनेको कसैलाई नि यताउति भन्दाखेरि चाहिँ अब सानोमा चाहिँ मान्छेहरूलाई, सानोमा होइन, अहिले पनि कति उयो हुन्छ नि त, लाइक प्यारेन्ट्सको प्रमिस खाँदाखेरि के, अब फ्यामिलीको कसम खाँदाखेरि सक्दैन नि त। अझ सानोमा त कस्तो इम्पोर्टेन्ट हुन्थ्यो नि त, कसम खाने, कसम भन्छ होइन, एकदम इम्पोर्टेन्ट हुन्थ्यो नि त। "If you say this to anyone, then your mom will die" भनेर मलाई जबरजस्ती कसम खुवायो। अनि अर्को reason was he clicked my photo of me naked के। त्यति बेलामा he told me, "If you tell this to anyone, then I'll show this to everyone" भनेर के। त्यस्तोले like he used to blackmail me के। अनि त्यही भएर त्यस्तो हुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा अनि म अब के भन्ने, अब त्यो थाहा थिएन मलाई। अनि बिस्तारै बिस्तारै I came to realize हुन्छ नि, यो रङ हो, यताउति यस्तो यस्तो भनेर थाहा भयो। अनि त्यही कारणले पनि मलाई धेरै कुराहरू नलेज भयो कि मैले यो रङ रहेछ, यो यस्तो भयो भने यस्तो हुँदो रहेछ भनेर सानो एजमा नै मैले थाहा पाएँ। He went abroad, त्यसपछि त्यस्तो भयो। I never told this to anyone.
त त्यो मान्छेसँग कन्ट्याक्ट?
नो। त्यही हो, त्यही हो। अनि I hope he realizes now. अनि
मम्मीहरूलाई थाहा छैन?
अहँ, एउटा हुँदो रहेछ के ट्रमा जस्तो, यति हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानलको तर्फबाट। So, लामो टाइमबाट चाहिँ गुरुङ इटिङ च्यानलमा मुकबाङ भिडियोजहरू चाहिँ आएको छैन, न त उहाँको सेकेन्ड च्यानल गुरुङ भ्लग्समा रेगुलर भ्लग्सहरू आएको छ। एन्ड यसैले गर्दाखेरि चाहिँ उहाँको अडियन्सहरूले किन तपाईँ चाहिँ एक्टिभ हुनु हुँदैन च्यानलमा, सबै कुरा ठिक त छ नि, भिडियोहरू तपाईँले रेगुलर हाल्नुहुन्थ्यो, भ्लग्स पनि आएको छैन, मुकबाङ भिडियोहरू पनि आएको छैन, यस्तै कमेन्ट र मेसेजहरू चाहिँ गुरुङ भ्लग्सलाई चाहिँ गर्नुभएको रहेछ। आफ्नो अडियन्सहरूले चाहिँ आफ्नो लाइफको अपडेट दिँदै गुरुङ भ्लग्सले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसमा चाहिँ उहाँले आफ्नो च्यानलमा भिडियोहरू नहाल्नुको रिजन चाहिँ भन्नुभएको छ। So, यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आज सासु आमासँग बसेर भिडियो बनाइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ अलिकति लाइफ अपडेटको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है।
अब तपाईँहरूले भन्नुहुन्छ मुकबाङ किन गरिराख्नु भएको छैन अथवा भ्लग रेगुलरली किन ल्याइराख्नु भएको छैन भन्नुहुन्छ होइन। अहिलेको अलिकति हाम्रो घरमा परिस्थिति नै त्यस्तै रहेको छ होइन, किनभने अलिकति हेल्थ क्राइसिस चलिरहेको छ। मेरो ससुरा बा चाहिँ अहिले अलिकति हस्पिटलाइज हुनुभएको छ, हो कि होइन मा? अनि हाम्रो बा चाहिँ यो वर्ष लागेदेखिबाट दुईचोटि हस्पिटलाइज भइसक्नु भयो कि आज सहित गरेर। अनि बाको बानी चाहिँ कस्तो छ भने अलिकति सिकिस्त, अलिकति आफूलाई एकदमै गाह्रो नभएसम्म चाहिँ हस्पिटल नजाने बानी के बाको। अनि लास्ट टाइम पनि त्यस्तै भयो। अनि जाँदाखेरिमा हल्का निमोनिया जस्तो सङ्केत देखाइरहेछ, धन्दा हामीले टाइममै लग्यौँ होइन। सो छिटो छिटो बा सन्चो भएर घरमा आओस् भन्ने यही नै छ हाम्रो इच्छा चाहिँ होइन। सो त्यही नै हो साथीभाइहरू होइन, सरी साथीभाइहरू नभन्नुहोस् भन्नुहुन्छ होइन, युट्युब फ्यामिली भन्छु। सो युट्युब फ्यामिली अब गाह्रो छ कहिलेकाहीँ होइन, घरमा यस्तो आपद विपद परिरहेको हुन्छ, त्यसले गर्दाखेरिमा पनि आफ्नो कामलाई छोडेर भए पनि घरलाई नै सम्हाल्नु पर्ने हुन्छ होइन। सो आज चाहिँ तपाईँहरूलाई अलिकति लाइफ अपडेट दिउँ भनेर हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गोर्खाली राइडर दाईको तर्फबाट। सो उहाँ चाहिँ नेपालमा हुँदाखेरि चाहिँ रेगुलर भ्लग्सहरू चाहिँ हाल्नुहुन्थ्यो, बट अहिले चाहिँ उहाँ फरेनमा हुनुहुन्छ र उहाँले चाहिँ भ्लग्सहरू अपलोड गर्नु हुँदैन। एन्ड रिसेन्टली उहाँले चाहिँ धेरै समयपछि चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जसमा चाहिँ उहाँले भन्नुभएको छ कि रेगुलर भ्लग्स नहाल्नुको रिजन चाहिँ युट्युब अर्निङ छैन त्यही भएर हो, र कहिले कसै भिडियो हाल्नुको रिजन चाहिँ आफ्नो अडियन्सहरूको माया हो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
लास्ट थाकेको छु, 8-9 घन्टा 10 घन्टा काम गरेर आयो, यस्तै छ काम। अनि ब्लगहरू पनि कामको कामै तपाईँहरू देखिरहनु भयो, उज्यालो हुँदाखेरि गयो, अँधेरो भएपछि आयो। अनि सुत्ने कि भिडियो एडिटिङ गर्ने, अलिअलि अब जिआर फ्यामिलीले माया हुन्छ नि, देखिरहनु भएको छ हुन्छ नि, त्यो एउटा मोटिभेट भइरहेको छ झन्डै यही बनाउन पनि के, यसबाट पैसा आउँदैन, बरु काम गऱ्यो भने चाहिँ पैसा आउँछ नि भन्ने। ए भगवान्, अब त्यही 1xBet यताउति गऱ्यो भए त अब उसको लागि पनि गर्नुपर्छ है भन्ने हुन्थ्यो। त्यस्तो गर्दैन तिमीहरू गोर्खाली दाइले, पैसा त युट्युबबाट कमाउँदै कमाउँदैन तिमीहरू गोर्खाली दाइले, हेर है। त्यही हो कि एउटा जिआर फ्यामिली हुनुहुन्छ, सपोर्ट गर्नु भएको छ भन्ने कारणले मात्र मैले भिडियो बनाइरहेको छु, त्यही पनि ठिक छ, खेर केही छैन। यो पैसाको कुरालाई साइडमा छोडिदिउँ, अब भ्लगलाई अगाडितिर बढाउँ, अगाडितिर होइन अब इन्डिङ गरौँ है त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा कन्ट्रोभर्सी रिगार्डिङ। सो तपाईँलाई मैले डोना थापा र सुशान्त तामाङ बिचको कन्ट्रोभर्सी सबै चाहिँ यो चारवटा भिडियोबाट चाहिँ टोटल्ली एक्सप्लेन गरिदिएको छु। र यो कन्ट्रोभर्सीमा चाहिँ प्रिसियस भ्लग पनि इन्भल्भ हुनुभएको छ र उहाँ चाहिँ सुशान्त तामाङसँग एङ्ग्री हुँदै चाहिँ थुप्रै कुराहरू गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिमीहरूले दुःखको परेको बेलामा उसलाई खाना नपाएको बेलामा उसलाई तिमीहरूले खाना देखाएर भनेको, तिमीहरूको घरमा खाना माग्न आयो भने पनि तिमीहरूले नदिने खालको मान्छे हो क्या तिमीहरू भनेको, बुझ्यौ नि? तिमीहरूले एक थुकमा मलाई थुकको खाँचो छ, एक थुक मलाई यो औषधि नै हुन्छ तेरो थुक, मलाई यहाँ थुक्दै भन्दा पनि नथुक्ने खालको मान्छेहरू हो क्या तिमीहरू भनेको। नेपाली समाज यस्तो भइसकेको छ के, बुझ्यो नि? त्यही भएर कसैको बारेमा बोल्नु पर्दैन क्या, कसैले केही भन्नु पर्दैन। म कसैको पक्षमा नि बोले होइन, कसैको विरोधमा नि बोले होइन। भिडियोमा मैले धेरै टिकटकमा मैले धेरै देखेँ हाम्रो सुशान्त ब्रोले हाम्रो डोना ब्रोलाई, अब सबैजना हाम्रै हो हुन त होइन, तर यसरी एकअर्कामा झै झगडा गरेर एकअर्कामा प्रतिस्पर्धा जस्तो गरेर चाहिँ केही पनि खुलिन्न, केही खुलिन्न। जज गर्ने होइन क्या, कसैको लाइफलाई जज गर्ने होइन क्या। तिमीहरूले दुःख चाहिँ देख्दैनौ होइन, सुखको बेलामा भएको कुराहरू हेर्छौ कि तिमीहरूले, दुःखको बेलामा हेर्दैनौ। दुःख परिरहेको छ, यस्तो यस्तो दुःख परिरहेको छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, हेर्दैन, हेल्प गर्दैन तिमीहरूले। तिमीहरूले कुन बेलामा यसले मिस्टेक गर्छ, कुन बेलामा यसले चाहिँ यस्तो गर्छ र त्यसलाई म खुट्टा तान्छु भन्ने सोचेर बसिरहेको हुन्छ। नेपाली समाज यस्तो समाज छ, त्यो मैले बुझेको, म बुझेको छु मैले। त्यही भएर कसैको बारेमा बोल्ने अधिकार छैन ब्रो। म चाहिँ यही भन्छु। अब कतिजनालाई ठिक लाग्ला नलाग्ला त्यो कुरा मलाई ठिक, त्यो मलाई बाल लाग्दैन होइन, तर कसैको बारेमा बोल्नु भनेको चाहिँ कसैलाई छोएर, कसैलाई हिच्याएर, कसैलाई तल बनाएर बोल्नु भनेको चाहिँ यो अधिकार छैन क्या कसैलाई पनि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बालेन शाह and KP Oli controversy regarding. So सडक विभागसँग चित्त नबुझेपछि चाहिँ बालेन शाहले सडक विभागको अफिस अगाडि लगेर नै धुलो खनाइदिनु भएको थियो। र यो कुरासँग चाहिँ केपी ओली चाहिँ एकदम धेरै डिसपोइन्टेड हुनुभएको थियो।
मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छ, झोक्राएर बस्छ।
एन्ड यसपछि चाहिँ हिजो बालेन शाहले पनि एउटा पोस्ट गर्नुभएको थियो केपी ओलीको अगेन्स्टमा र यसपछि बालेन शाहलाई मुद्दा हाल्ने, पक्राउ गरेर कारवाही गर्ने जस्तो हल्लाहरू चाहिँ आइरहेको छ, जसमाथि रियाक्ट गर्दै चाहिँ दुर्गा प्रसाई चाहिँ बालेन शाहको सपोर्टमा आउनुभएको छ र बालेन शाहलाई छोरो मात्र देखा भन्दै उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ।
बालेनलाई अहिले किनले पक्रिन सक्दैन नि? यहाँ दुर्गा प्रसाई छैन, यहाँ दुर्गा प्रसाई जिउँदैछ नि। दुर्गा प्रसाई बाघ अहिले काठमाडौँभित्रै छ है, होसियार गर। तिमीहरूका घरमा फेरि बालेनलाई समायो भने तिमीहरूको घर घेरिन्छ। अब बिचरा बालेन इन्जिनियर हुन्, उनले पढेकै के हो भन्दाखेरि बनाउनुपर्छ भनेर, डिजाइन गर्नुपर्छ, बनाउनुपर्छ भनेर पढ्या हो।
हजुर।
यिनीहरूले बालेनलाई जुन काम गर्न दिनु पर्थ्यो नि, काम गर्न दिएन, दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि काम गर्न दिएपछि त बालेन अघि बढ्छ नि त, यिनीहरूले त गरेका थिएन। विद्यासुन्दरको पालामा के भएको थियो?
के गर्छ दुर्गा प्रसाईले बालेनलाई पक्रियो भने?
तेरो पहिला पक्रेर देखाउ न।
जानुहुन्छ ओलीको घर जानुहुन्छ तपाईँ?
सिधै गइहाल्छ नि। हजुरबा यहाँ गफ गरौँ, आउनुहोस् तल भन्छु।
बालेनले आज एउटा स्ट्याटस लेखे आज बिहानैका बिहानै गिरिबन्धुसँग सम्बन्धित विषयमा अरबौंको नीतिगत घोटाला गरेको आरोप केपी ओलीले लगाए, यो सत्य हो? यो
त्यो सत्य हो। गिरिबन्धुको कारणले गर्दाखेरि बिर्तामोडका तपाईँको झन्डै झन्डै 50 जना व्यापारी झुनिएर मर्ने स्थितिमा छन्।
50 व्यापारी,
50 जना ठुला ठुला व्यापारी।
सो गाइस, आजको लागि भिडियो त्यही नै थियो र डुजन थापा कन्ट्रोभर्सी बुझ्नको लागि चाहिँ यो चारवटा भिडियोहरू चाहिँ चेक गर्नु होला, किनभने यो कन्ट्रोभर्सी चाहिँ अहिले एकदमै सिरियस भएको छ। सो सुरुबाट चाहिँ कन्ट्रोभर्सीलाई बुझ्नु होला भन्न चाहन्छु। र तपाईँहरूले अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई भिडियो मन परिरहेको छ, सो च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई इन्स्टाग्राममा अहिलेसम्म फलो गर्नु भएको छैन भने इन्स्टामा नि फलो गरिदिनु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum, bum, bing, bing, bo.